रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आगामी सत्ता गठबन्धनबारे कंग्रेस, माओवादी केन्द्र र जसपा बीच आज छलफल हुँदै वैकल्पिक सरकार बन्ने अवस्था बने लगत्तै समर्थन फिर्ता लिने माओवादी केन्द्रको तयारी। सामाजिक क्षेत्रमा योगदान गर्ने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सरकारले आज विभूषण प्रदान गर्दै। घरेलु बन्दुक नियन्त्रण गर्ने उद्देश्यले अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा कार्यकारी आदेश जारी, दर्ता नभएका र पहिचान गर्न कठिनाई पर्ने बन्दुकहरू नियन्त्रण गरिने। र युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लिगमा म्यान युनाइटेड र रोमा विजयी, आर्सनल स्लाभिया प्रागसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सत्ताको आगामी गठबन्धनबारे प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीच आज छलफल हुँदैछ। आगामी सरकारको नेतृत्व गर्ने पार्टी निर्णयपछि कंग्रेस सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा तीन दलको बैठक बोलाउनु भएको हो। सरकारको नेतृत्व गर्ने पार्टीले निर्णय गरिसकेकाले आगामी गठबन्धनबारे माओवादी केन्द्र र जसपासँग आज छलफल गर्न लागि देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। माओवादी केन्द्र र जसपासँग सभापति देउवाले आगामी सरकारबारे ठोस धारणा माग्ने तयारी गर्नु भएको छ। केपी ओली नेतृत्वको सरकारलाई जतिसक्दो छिटो विस्थापित गर्नुपर्ने पार्टीका अधिकांश नेताहरूको दबाव रहे पनि देउवा भने मौन बस्दै आउनु भएको थियो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जसपाले नयाँ सरकार बनाउन सहयोग गर्ने नगर्ने निर्णय नगरेकाले देउवाले पार्टी निर्णयपछि पनि अग्रसरता लिनु भएको थिएन। प्रतिनिधि सभा पुनर्स्थापना भएको 38 दिनपछि गत 20 गते कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय लिएको थियो। आफैले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले असंवैधानिक भनिसकेपछि ओलीले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निचोड कंग्रेसको छ। कंग्रेसले सरकारको नेतृत्व गर्ने निर्णय लिए पनि ओलीको कदम विरुद्ध रहेको माओवादी केन्द्रले भने अझै समर्थन फिर्ता लिएको छैन। उसले अर्को सरकार बन्ने सुनिश्चित भएपछि ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइरहेको छ। तर सत्ता समीकरणका लागि निर्णायक मानिएको जसपा प्रष्ट नभएपछि कंग्रेस र माओवादी केन्द्र धर्मरमा देखिएका छन्। जसपाका अध्यक्ष महन्त ठाकुर ओली पक्षसँग निरन्तर छलफलमा हुनुहुन्छ भने उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायतका नेता ओली नेतृत्वको सरकारमा जान नहुने पक्षमा हुनुहुन्छ। ओलीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक र अलोकतान्त्रिक काम गरेकाले दलहरू वैकल्पिक सरकार निर्माणको गृह कार्यमा जुटेका हुन्। तीनवटा दलभित्र सरकारको विषयमा परिरहेको गाँठो फुकाएर कसरी अघि बढ्ने भन्नेमा देउवाले बोलाएको बैठकले धारणा बनाउने नेताहरूको भनाइ छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज 633 जनालाई विभिन्न मान पदवीबाट सम्मान गर्दै हुनुहुन्छ। गत वर्ष असोज 3 गते संविधान दिवसका अवसरमा मान पदवी प्रदान गर्ने घोषणा गरिए पनि कोरोना महामारीका कारण ढिलो गरी आज मात्रै प्रदान गर्न लागि हो। महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणी, सुप्रसिद्ध प्रबल जनसेवा श्रेणी प्रथम श्रेणी, उज्जवल कृतिमय राष्ट्रदीप प्रथम श्रेणी सहित 11 प्रकारका मान पदवी प्रदान गर्न लागि गृह मन्त्रालयले जनाएको छ। 633 जनालाई विभूषित गर्नुका साथै विभिन्न मुलुकले 9 जना नेपालीलाई प्रदान गर्ने विभिन्न प्रकारका विभूषण ग्रहण गर्न स्वीकृति दिने गरी सिफारिस भएको मन्त्रालयले जनाएको छ। आज महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणीबाट मरणोपरान्त साहित्यकार मदनमणि दीक्षित र तत्कालीन मन्त्री रविन्द्र अधिकारीलाई प्रदान गरिँदैछ। सुप्रसिद्ध प्रबल जनसेवा श्रेय प्रथम श्रेणीबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सम्मान गरिँदैछ। जबरासँगै सो पुरस्कार प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्य सिंह शाह, पर्यटन व्यवसायी स्वर्गीय आङछेरिङ शेर्पा, सिंगापुरका चिकित्सक अतन्तरमन बत्साला, भारतका चिकित्सक अनन्त कुमार, राजीव शर्मा र हर्ष दुवालाई सो पुरस्कार दिइँदैछ। 2077 सालको मान पदवी नयाँ वर्षका दिन आगामी बुधबार प्रदान गर्ने कार्यक्रम छ।
भारतमा दोस्रो चरणको कोरोना संक्रमित फैलिएपछि नेपालमा पनि जोखिमको मात्रा बढ्दै गएको छ। बर्दियामा पहिलो पटक एक संक्रमितको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी नरेश श्रेष्ठका अनुसार मधुबन नगरपालिका 8 का 38 वर्षीय पुरुषको मृत्यु भएको हो। चैत्र 23 गते उनी कोरोना संक्रमित भई उपचारका लागि कोहलपुर स्थित शिक्षण अस्पताल भर्ना भएका थिए। स्वास्थ्य कार्यालयका सूचना अधिकारी श्रेष्ठले उपचारका क्रममा गैराती 8 बजे उनको मृत्यु भएको बताउनुभयो। जिल्लामा 15 जना कोरोना संक्रमित पालिका र होम क्वारेन्टिनमा उपचारका लागि बसेका छन्।
सप्तरीको शम्भुनाथ नगरपालिका 6 मा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। स 8 प 7330 र स 6 प 5243 नम्बरको मोटरसाइकल गैराती आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते 5243 नम्बरको मोटरसाइकलका चालक सप्तरीको खड्ग नगरपालिका 9 सर्पाका 35 वर्षीय मोहम्मद अनवर अलीको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। घाइते भएका अनवरकी श्रीमती 32 वर्षीय निशा, 5 वर्षीय छोरा समीर र अग्नि साइर कृष्णसवर गाउँपालिका 2 का 47 वर्षीय टेकबहादुर तामाङलाई उपचारका लागि रूपनी स्थित युनिक अस्पताल पठाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। घरेलु बन्दुक नियन्त्रण गर्ने उद्देश्यले अमेरिकी राष्ट्रपति जो बाइडेनले कार्यकारी आदेश जारी गर्नुभएको छ। दर्ता नभएका र पहिचान गर्न कठिनाई पर्ने घरेलु बन्दुक नियन्त्रण गर्न भन्दै बाइडेनले कार्यकारी आदेश जारी गर्नुभएको हो। बन्दुक आतंक मुलुकमा महामारी सरह भएको र यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमै लज्जास्पद भएको बाइडेनले बताउनुभयो। विज्ञहरूका अनुसार अमेरिकामा हुने आक्रमणमा कानूनी दायराभन्दा बाहिर रहेका घरेलु बन्दुकको प्रयोग अत्याधिक बढिरहेको छ। कार्यकारी आदेश मार्फत राष्ट्रपति बाइडेनले नयाँ कानून ल्याउने तयारी गर्नुभएको छ। यसका लागि सदनको अनुमति आवश्यक पर्दैन। नयाँ कानून निर्माणका लागि बाइडेनलाई त्यति सहज भने नरहेको विज्ञहरू बताउँछन्। अमेरिकामा हतियार राख्न पाउने अधिकार संविधानको दोस्रो संशोधन मार्फत सुनिश्चित गरिएको छ। कतिपय अमेरिकीले हतियारमाथिको प्रतिबन्धले संवैधानिक अधिकारको हनन गर्ने भन्दै आलोचना गरेका छन्। अमेरिकामा बन्दुक आक्रमणबाट दैनिक 106 जनाले ज्यान गुमाउने गरेको भन्दै राष्ट्रपति बाइडेनले भने यो महामारी रोक्नै पर्ने बताउनु भएको छ। बाइडेनको कार्यकारी आदेश अनुसार आवश्यक मापदण्ड बनाउन कानून मन्त्रालयलाई 30 दिनको समय दिइएको छ।
रुसले युक्रेनमा रहेका आफ्ना नागरिकको सहायताका लागि हस्तक्षेप गर्ने बताएको छ। रुस समर्थित अतिवादी समूह तथा युक्रेनी सेनाबीच पूर्वी युक्रेनमा भिडन्त चलिरहेको छ। रुसले युक्रेनसँगको सीमा क्षेत्रमा ठूलो संख्यामा सेना परिचालन गरेको छ। आफ्ना नागरिकको बचाउको लागि हस्तक्षेप गर्ने अवस्था आइपरेको उच्च रुसी अधिकारीले बताएको बीबीसीले उल्लेख गरेको छ। हिंसा बढ्दै गए त्यसको अन्त्य रुसले नै गरिदिने चेतावनी दिइएको हो। अमेरिका र जर्मनीले युक्रेनमा रुसले गर्न थालेको हस्तक्षेपप्रति चासो व्यक्त गरेका छन्। युक्रेनसँगको सीमामा रुसले 20,000 सेना परिचालन गरेको छ। गत युक्रेनको पूर्वी डोनेट्स्क क्षेत्रको तनाव युक्रेनले बढाइरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। विराट गोल्ड कप फुटबल प्रतियोगितामा आज गोर्खा बोइज क्लब रूपन्देही र पाहुना टोली भारतको पन्जाब पुलिस प्रतिस्पर्धा गर्दैछन्। विराटनगर स्थित शहीद रंगशालामा हुने खेल साँझ 7 बजे सुरु हुनेछ। अपरिचित दुवै टोली आजको खेलमा जित निकाल्दै प्रतियोगिताको क्वार्टर फाइनल प्रवेशको योजनामा रहेका छन्। आजको विजेताले सेमी फाइनल प्रवेशका लागि लीग विजेता मच्छिन्द्र फुटबल क्लबसँग खेल्नेछ। मच्छिन्द्रले बाई पाएर क्वार्टर फाइनलबाट यात्रा अघि बढाउन लागेको हो। यसअघि हिजो भएको उद्घाटन खेलमा युनाइटेड सिक्किम एफसीलाई 2-1ले हराउँदै विराटनगर महानगरपालिका अघिल्लो चरणमा प्रवेश गरेको थियो। 3 विदेशी सहित 10 टोली सहभागी प्रतियोगिता वैशाख 4 सम्म चल्नेछ। गोल्ड कपको विजेताले 15 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड र रोमा र भियारियल विजयी भएका छन्। आर्सनल र स्लाभिया प्रागले 1-1 गोलको बराबरी खेलेका छन्। ग्रानाडालाई 2-0ले हराउँदै म्यान्चेस्टर युनाइटेडले सेमी फाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। ग्रानाडाको मैदानमा युनाइटेडलाई जिताउन मार्कुस रासफोर्ड र ब्रुनो फर्नान्डेजले गोल गरेका थिए। अधिकांश समय ग्रानाडालाई दबावमा राखेको युनाइटेडले पाएका अन्य अवसर भने सदुपयोग गर्न सकेन। रोमाले आयक्स विरुद्ध 2-1 को जित निकालेको छ। घरेलु मैदानमा खेलको पहिलो हाफमा अग्रता बनाए पनि आयक्सले त्यसलाई जोगाउन सकेन। दोस्रो हाफमा रोमाले लगातार 2 गोल गर्दै जित निकालेको हो। भियारियलले डाइनामो जाग्रेबलाई 1-0ले हराउँदै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। आर्सनल र स्लाभिया प्रागले 1-1 गोलको बराबरी नतिजा निकालेका छन्।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 14औं संस्करण आज सुरु हुँदैछ। भारतमा कोरोना महामारीको लहर उच्च बिन्दुमा पुगेका बेला भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले प्रतियोगिताको 14औं संस्करण घरेलु मैदानमै सुरु गर्न लागेको हो। प्रतियोगिताको उद्घाटन खेलमा मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर प्रतिस्पर्धा गर्नेछन्। चेन्नईमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। मुम्बई रोहित शर्मा र बेंगलोर विराट कोहलीको कमानीमा मैदान उत्रनेछन्। कोरोना महामारीका कारण यो सिजनका सबै खेल बन्द रंगशालामा हुनेछन्।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।